नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English ग्रामरमा स्वागत गर्दछु। अहिले हामी एडभान्स लेभल इङ्ग्लिस ग्रामर श्रृङ्खला अन्तर्गत मर्सेला फ्र्याङ्कको मोडर्न इङ्ग्लिस गर्दैछौँ र आज 11औँ दिन हामी फङ्सनल एनालिसिस गर्दैछौँ। भनेको यहाँ वाक्यलाई मुड अनुसार चाहिँ वर्गीकरण गर्ने, जस्तो डिक्लेरेटिभ, इन्टरोगेटिभ, इम्पेरेटिभ र एक्सक्लामेटरी। यो शब्द मात्रै हामीलाई असिलो जस्तो लाग्यो होला, अब अर्को पेजमा हेरेपछि हामी थाहा पाइहाल्छौँ के हो। जस्तो हरेक सरल वाक्य के हुन्छ त, यी चारवटा मध्ये एउटा मुडमा पर्छ। मुड भने फेरि इमोसन भने होइन, यहाँ मेरो मुड ठिक छ, मेरो मुड ठिक छैन भने होइन। मुड भनेको यहाँ ग्रामेटिकल फङ्सन हो, ग्रामरको कार्य। जस्तो सिम्पल सेन्टेन्समा के हुन्छ, पुरा सब्जेक्ट भर्ब हुन्छ। सब्जेक्ट भर्ब अर्थात् मतलब सब्जेक्ट र प्रेडिकेट हुन्छ र चाहिँ कसरी हामी मिलाउँछौँ त्यही अनुसार चाहिँ यसको कम्युनिकेटिभ मुड, कम्युनिकेटिभ फङ्सन चाहिँ यसले निर्धारण गर्छ। जस्तो डिक्लेरेटिभ मुड भनेको के हो, हामीले स्टेटमेन्ट भनेर पढाएको छौँ नि, त्यही हो। जस्तो यसले फ्याक्ट अथवा ओपिनियनलाई व्यक्त गर्छ र सब्जेक्ट चाहिँ जहिले पनि के हुन्छ, भर्बभन्दा पहिला आउँछ। भनेको पहिला सब्जेक्ट अनि भर्ब, अनि लास्टमा के हुन्छ, फुल स्टप हुन्छ। जस्तै he lives in New York, यो स्टेटमेन्ट हो। अब इन्टरोगेटिभ भनेको क्वेसन हो, यसले प्रश्न सोध्छ र यो चाहिँ सब्जेक्ट र अक्जुलरी भर्ब उल्टो पाल्टो हुन्छ यहाँ, र लास्टमा क्वेसन मार्क हुन्छ। How old are you, तिमी कति वर्षको भयो। अब इम्पेरेटिभ मुड भनेको यसले कमान्ड अथवा रिक्वेस्ट गर्ने, अर्डर दिने, इन्स्ट्रक्सन दिने काम गर्छ। र यसमा जहिले पनि के हुन्छ, सिम्पल बेस फर्म हुन्छ। बेस फर्म भनेको जिरो फर्म, भर्बको टु झिकेको भर्बको रूप भनौँ न। यस पनि हुँदैन, इडी पनि हुँदैन, आइएनजी पनि हुँदैन, त्यस्तो फर्म चाहिँ प्रयोग हुन्छ यहाँ। र सब्जेक्ट you चाहिँ अन्डरस्टुड हुन्छ। जस्तो please close the door, close the door. अब एक्सक्लामेटरी सेन्टेन्स, यसलाई हामी एक्सक्लामेटरी मोड भन्छ कि, त्यो चाहिँ एक्सक्लामेसन व्यक्त गर्छ। जस्तो एक्सक्लामेसन भनेको स्ट्रङ फिलिङ व्यक्त गर्छ यसले। र केबाट सुरु हुन्छ, वाट अथवा हाउबाट। र लास्टमा के हुन्छ, साइन अफ एक्सक्लामेसन प्रयोग हुन्छ। जस्तो what a terrible temper. अब डिक्लेरेटिभ सेन्टेन्सको बारेमा अब विस्तृत रूपमा हेरौँ। र यसले के गर्छ त, फ्याक्ट जनाउँछ र बेसलाइन कोर अधिकांश चाहिँ के हुन्छ त, वाक्य यही हुन्छ, बेसलाइनमा यो स्टेटमेन्टै प्रयोग हुन्छ। जस्तो डिक्लेरेटिभ सेन्टेन्स के गर्छ, डाइरेक्ट स्टेटमेन्ट हो, फ्याक्ट अथवा एसर्सन अथवा ओपिनियनको डाइरेक्टली व्यक्त गर्ने चिज हो। र यो इङ्ग्लिस प्रोजको डिफल्ट मुडै यही हो। भनेको अधिकांश अङ्ग्रेजी वाक्य, अधिकांश भनेको 90% भनौँ न, 90% रिटर्न सेन्टेन्स यो स्टेटमेन्ट हुन्छ, डिक्लेरेटिभ मोडमा हुन्छ। जस्तो वर्ड अर्डर के हुन्छ त, नर्मल सब्जेक्ट भर्ब कम्प्लिमेन्ट हुन्छ र सब्जेक्टको पोजिसन जहिले पनि के हुन्छ, भर्बभन्दा अगाडि हुन्छ। र यसको जस्तो एउटा सिङ्गल वर्ड भर्ब स्टेटमेन्ट भनेको सब्जेक्ट पछि भर्ब सिङ्गल वर्डको भर्ब हुन्छ। जस्तो यो सिम्पल प्रेजेन्टमा he lives in New York, अनि अर्को अक्जुलरी भर्ब भएको the plane will arrive soon, यहाँ विल र पहिला सब्जेक्ट हो प्लेन, अनि भर्ब चाहिँ विल र अराइभ। र लिङ्किङ भर्ब स्टेटमेन्टमा कस्तो हुन्छ त, Mary is a pretty girl, Mary subject भयो, त्यसपछि भर्ब के हो, इज भयो। र पङ्क्चुएसन मार्क यसमा जहिले पनि के हुन्छ, फुल स्टप, पिरियड हुन्छ। इन्ट्रोगेटिभ सेन्टेन्सले के गर्छ त, वर्ड अर्डर रिभर्स हुन्छ, उल्टो पाल्टो, र यसको काम चाहिँ जानकारी लिने। जस्तो इन्ट्रोगेटिभ सेन्टेन्सले के गर्छ, प्रश्न सोध्छ अनि यस नो उत्तर खोजेको हुन्छ अथवा स्पेसिफिक उत्तर खोजेको हुन्छ। जस्तो यसमा सब्जेक्ट र अक्जुलरी भर्ब इन्भर्सन उल्टो पाल्टो हुन्छ, भनेको अक्जुलरी भर्बभन्दा अगाडि सब्जेक्टभन्दा अगाडि अक्जुलरी भर्ब हुन्छ। र जहाँ अक्जुलरी भर्ब आफैमा हुँदैन त्यहाँ चाहिँ do does did थप्नुपर्छ। र सब्जेक्ट एक्सेप्सन, जस्तो यदि हु अथवा वाट आफै सब्जेक्ट छ भने यसमा चाहिँ वर्ड अर्डर चेन्ज हुँदैन, भनेको अक्जुलरी भर्ब सब्जेक्टभन्दा अगाडि हुँदैन। जस्तो अब दुईवटा प्राइमरी टाइप अफ क्वेसन भयो। पहिलोमा यस नो क्वेसन, यसले यस अथवा नो को जानकारी उत्तर मागेको हुन्छ। Did Johnson's buy a new home, जोन्सनले नयाँ घर किन, कि यसको उत्तर यस हुन्छ कि नो हुन्छ। Has the train arrived late, has the train arrived late, यसको उत्तर के हुन्छ, यस अथवा नो। अब इन्ट्रोगेटिभ वर्ड, यसले चाहिँ जानकारी नै मागेको हुन्छ। How old are you भन्दाखेरि यस यस भनेर हुँदैन नि त, I am 15 years old, I am 70 years old भन्नु पऱ्यो। Where did their father go, yes yes भनेर हुँदैन नि त, where did their father go, अब कहाँ भन्नु पऱ्यो, टु जापान, टु लन्डन, के हो, टु पाल्पा। अब यसमा चाहिँ अन्तिममा के हुन्छ, क्वेसन मार्क हुन्छ।
इम्परेटिभ सेन्टेन्समा सब्जेक्ट जहिले पनि के हुन्छ? हटाइएको हुन्छ। जस्तो इम्परेटिभ सेन्टेन्समा यसले के काम गर्छ? कमान्ड, आदेश दिन्छ अथवा डाइरेक्ट रिक्वेस्ट गर्छ अथवा इन्स्ट्रक्सन, निर्देशन दिन्छ। र सब्जेक्ट यसमा यु हुन्छ र यु चाहिँ के हुन्छ? हटाइएको हुन्छ, त्यहाँ छ भन्ने बुझिन्छ, यु नै हो भन्ने बुझिन्छ। र सब्जेक्ट भर्ब कस्तो हुन्छ त? जहिले पनि सिम्पल बेस फर्मबाट वाक्य सुरु हुन्छ। नेगेटिभ कमान्डमा डन्ट अथवा don't ever हुन्छ भर्बको अगाडि। स्पेसल स्ट्रक्चर, अब पोलाइटनेस एन्ड पोलाइटनेस। अब फर्स्ट पर्सनमा चाहिँ आदेश दिनु पऱ्यो भने के गर्ने? लेट्स गरेर सजेसन गर्ने, let's take a break soon. अब यहाँ चाहिँ यो फर्स्ट पर्सन कमान्ड हो, फर्स्ट पर्सन let's प्रयोग भयो, let's not open the door. पोलाइटनेसको formula के हो? प्लिज थप्ने अथवा will you थप्ने, त्यसले गर्दा कमान्ड अलिक सफ्ट हुन्छ। जस्तो प्लिज क्लोज the door अथवा will you close the door गरे पनि भयो। अब एडभर्ब के हुन्छ त? कहिलेकाहीँ भर्बभन्दा नै अगाडि लाग्छ, जस्तो always, always open that door slowly. Exclamatory sentence, exclamatory sentence के भन्छ त? वाट अथवा हाउ प्रयोग भएको हुन्छ र यसले फिलिङलाई एकदम तीव्र बनाउँछ। एक्सक्लामेटरी सेन्टेन्सको काम के हो? हाई इमोसन व्यक्त गर्ने अथवा डिप सरप्राइज व्यक्त गर्ने। यसमा नियम नम्बर 1, what अथवा what a प्रयोग गर्ने यदि एक्सक्लामेटरी फ्रेज चाहिँ नाउन हो भने। जस्तो फर्मुला के हो? What a, singular छ भने what a, न प्लुरल छ भने वाट मात्रै, अनि एडजेक्टिभ अनि नाउन हुन्छ लास्टमा। अर्को रुल नम्बर 2 चाहिँ जस्तो हाउ प्रयोग गर्ने केमा? यदि एडजेक्टिभ अथवा एडभर्बबाट चाहिँ एक्सक्लामेटरी फ्रेज टुङ्गिएको छ भने हाउ प्रयोग गर्ने। जस्तो पहिला हाउ गर्ने अनि एडजेक्टिभ अथवा एडभर्ब राख्ने अनि बाँकी वर्ड अर्डर। बाँकी वर्ड अर्डर के हुन्छ? नर्मल हुन्छ, भनेको सब्जेक्ट चाहिँ भर्बभन्दा अगाडि हुन्छ। जस्तो how beautiful was the bride होइन, how beautiful the bride was गर्ने, अगाडि वाजलाई अक्जुलरी भर्बलाई अगाडि लानु पर्दैन। र यसमा अन्तिममा के हुन्छ? एक्सक्लामेटरी साइन अफ एक्सक्लामेसन, उद्गार चिन्ह हुन्छ। र कहिलेकाहीँ के हुन्छ? फुल स्टप पनि प्रयोग गरेको हुन्छ। यदि एक्सक्लामेसनको प्रभावलाई अलिक कम गर्ने हो भने फुल स्टप प्रयोग गरिदिएको पनि हुनसक्छ। अब हामी फर्म सिफ्ट भनेको स्टेटमेन्टबाट इन्ट्रोगेटिभमा बदल्ने है। जस्तो डिक्लेरेटिभ सेन्टेन्समा के भयो? The train has arrived late. यसलाई इन्ट्रोगेटिभ बनाउँदा के हुन्छ? क्वेसन सेन्टेन्स बनाउँदा has the train arrived late, पहिला ह्याज अगाडि राख्यो अनि लास्टमा क्वेसन मार्क राख्यो होइन, सब्जेक्टभन्दा अगाडि ह्याज राख्यो। अर्को, his wife cleans the house every day. यहाँ चाहिँ अक्जुलरी भर्ब छैन, त्यस कारण डज थप्ने। Does his wife clean the house, auxiliary verb नभए हुनाले प्रेजेन्ट टेन्समा डज थप्नु पऱ्यो। His friend stole the money. अब यसमा के गर्ने? Did his friend steal the money गर्ने, भनेको पास्ट टेन्समा यहाँ अक्जुलरी भर्ब छैन, त्यस कारण डिड थपेर गर्ने। अब फेरि स्टेटमेन्टबाट एक्सक्लामेसनमा कन्भर्ट गर्नु पऱ्यो भने के गर्ने? पहिला चाहिँ नाउन छ भने वाट अगाडि राख्ने, जस्तो वाट अथवा what a. She has a pleasant personality. अब सिङ्गुलर भावनाले के अरे नाउन फ्रेज केमा टुङ्ग्यो? प्लेजेन्ट पर्सनालिटी नाउन फ्रेजमा टुङ्ग्यो, त्यसकारण हामीले के गर्ने? वाट राख्ने, what a pleasant personality गर्यो अनि she has गरेर साइन अफ एक्सक्लामेसन राख्ने। These are expensive towels. यहाँ नाउन फ्रेजमा टुङ्ग्यो वाक्य एक्सपेन्सिभ टावल्स, त्यसकारण वाट प्रयोग गर्नु पर्यो। नाउन भएपछि वाट अनि एडजेक्टिभ र एडभर्ब भएपछि हाउ, त्यो चाहिँ सम्झिराख्नु पर्यो। What expensive towels गर्यो अनि these are गर्यो, are these होइन फेरि। अब हाउ र एडजेक्टिभ अथवा एडभर्ब के गर्ने? हाउ गर्ने। जस्तो स्टेटमेन्टमा पहिला प्रेडिकेटिभ एडजेक्टिभ, प्रेडिकेट एडजेक्टिभ अथवा एडभर्ब छ भने के गर्ने? जस्तो हेरौँ, this lecture is boring. यहाँ एडजेक्टिभ के हो लास्टमा? बोरिङ हो, त्यसकारण हाउ थप्ने, how boring गर्यो, हाउ अनि बोरिङ गर्ने, अनि this lecture is गर्यो अनि sign of exclamation. He walks awkwardly, यहाँ केमा? एडभर्बमा टुङ्गियो वाक्य अक्वर्डली, त्यसकारण हाउ राख्यो अनि अक्वर्डली गर्यो, how awkwardly he walks. अब हामी अभ्यास गरी हेरौँ। 1 नम्बरदेखि 3 नम्बरसम्म चाहिँ मुड चिन्ने र नाम राख्ने, डिक्लेरेटिभ मुड के हो, इम्परेटिभ होइन, अनि एक्सक्लामेटरी चिन्ने। अनि 4 र 5 मा चाहिँ स्टेटमेन्टलाई त्यहाँ बताएको अनुसार मुड चेन्ज गर्ने। मुड भनेको फङ्सन चेन्ज गर्ने। जस्तो अब चिन्ने आधार के त? पङ्क्चुएसन मार्क हेर्ने, भर्बको फर्म हेर्ने, सब्जेक्टको पोजिसन हेर्ने, अब तपाईँहरू आफ्नो भिडियो रोक्नुहोस् अनि त्यसपछि उत्तर लेख्नुहोस् अनि बल्ल अगाडि बढ्नुहोस्। जस्तो how crowded the store was yesterday. अब केबाट सुरु भएको छ याद भयो? How crowded हैन। यो के भयो त? Always open that door slowly. केबाट सुरु भयो? भर्बबाट सुरु भयो हैन। अलवेज त भइहाल्यो एडभर्ब। अनि तिनमा why did his friend steal the money, वाइबाट सुरु भयो, क्वेसन मार्क अक्सिलरी भर्ब अगाडि छ, लास्टमा क्वेसन मार्क छ। यो तिनवटा वाक्य गर्न सक्नुहुन्छ, चिन्नुहुन्छ, नाम लेख्नु पर्यो। अब चारमा you must never leave this door unlocked, यसलाई चाहिँ स्टेटमेन्ट हो यो, यसलाई कमान्ड बनाउने, इम्परेटिभ सेन्टेन्समा बदल्ने। This lesson is extremely difficult, यसलाई चाहिँ यो स्टेटमेन्ट हो, यसलाई चाहिँ एक्सक्लामेटरी सेन्टेन्समा बदल्ने। ल उत्तर लेख्नुभयो, अब ट्राई गर्नुहोस्, हेर्नुहोस्। एकमा के गर्नुभयो? एकको how crowded भयो हुनाले एक्सक्लामेटरी सेन्टेन्स भयो, हाउबाट सुरु भयो। अनि always open the door imperative sentence होइन हो। अब तिनमा यो इन्ट्रोगेटिभ सेन्टेन्स हो, यसमा के छ त? पहिला वाइ छ, क्वेसन मार्क छ चिन्हलाई होइन। अर्को subject auxiliary verb order change छ। अब चारको statement you must never leave this door अनलकलाई के गर्ने? कमान्ड बदल्नलाई नेभरबाट सुरु गर्ने, यु र मस्टलाई हटाइदिने अनि भर्बको बेस फर्मबाट राख्ने, never leave this door unlocked गर्ने। अब पाँचमा this lesson is difficult, यहाँ के छ? लास्टमा डिफिकल्ट छ, यसलाई एक्सक्लामेटरी सेन्टेन्स बनाउनु पर्यो। पहिला हाउ गर्ने अनि डिफिकल्ट गर्ने, how difficult अनि this lesson is गरेर के गर्ने? साइन अफ एक्सक्लामेसन गर्ने। अब संक्षेपमा सेन्टेन्स मुड, चारवटा मुड भयो हैन। हरेक सिम्पल सेन्टेन्स के हुन्छ त? ग्रामेटिकल फङ्सन अनुसार कि त डिक्लेरेटिभ स्टेटमेन्ट, इन्ट्रोगेटिभ अर्थात् क्वेसन, इम्पेरेटिभ अर्थात् कमान्ड र एक्सक्लामेटरी अर्थात् एक्सक्लामेसन मोडमा भयो। र वर्ड अर्डरको मोड चाहिँ के हुन्छ? डिक्लेरेटिभ सेन्टेन्समा नर्मल वर्ड अर्डर हुन्छ, भनेको पहिला सब्जेक्ट अनि भर्ब। इन्ट्रोगेटिभमा सब्जेक्ट र भर्बको पोजिसन चाहिँ चेन्ज हुन्छ, अर्थात् सब्जेक्टभन्दा अगाडि अक्सिलरी भर्ब हुन्छ। अनि इम्परेटिभमा चाहिँ अब्जेक्ट सब्जेक्ट you हुन्छ, त्यसलाई हटाएको हुन्छ, भर्बको बेस फर्मबाट सुरु हुन्छ। एक्सक्लामेटरी सेन्टेन्समा सब्जेक्ट चाहिँ के हुन्छ? भर्बभन्दा अगाडि हुन्छ र नाउन भए वाट अथवा वाट अनि एडजेक्टिभ अथवा एडभर्ब्स भने हाउ गरेर गर्ने। र स्पेलिङ र ट्रान्सफर्मेसन, अब मुड चेन्ज गर्नलाई के गर्नु पर्यो? जस्तो क्वेसन बनाउनु पर्यो भने अक्सिलरी भर्ब छैन भने do does did थप्ने, एक्सक्लामेटरी सेन्टेन्समा what नाउनको लागि, हाउ एडजेक्टिभको लागि। अनि पङ्क्चुएसन मार्क चाहिँ, पङ्क्चुएसन मार्क के हुन्छ त? डिक्लेरेटिभ र इम्पेरेटिभ सेन्टेन्समा भने फुल स्टप हैन, इन्ट्रोगेटिभमा क्वेसन मार्क, एक्सक्लामेटरी सेन्टेन्समा साइन अफ एक्सक्लामेसन प्रयोग गर्ने। तपाईँहरू मेरो च्यानललाई subscribe, like, share, comment, view गर्नुहोस्।